Okay, good morning everybody, सबैजनालाई गुड मर्निङ। आज चाहिँ हाम्रो सिए फाउन्डेसनको अकाउन्टिङको last chapter, chapter number 19 cash बजेटिङको चाहिँ आज सेकेन्ड क्लास हो। हिजो हामीले थ्योरी पार्टहरू गरेको थियौँ, इजी पार्ट थियो र नुमेरिकल पार्ट पनि यदि तपाईँले क्वेसन बुझ्नुभयो भने धेरै इजी छ है। ओके, र तपाईँको स्कोरिङ च्याप्टर पनि छ, राम्रो मार्क्स आउँछ योबाट चाहिँ है, र 10 मार्क्सको क्वेसन पनि आउँछ योबाट चाहिँ। सो त्यही भएर तपाईँको स्कोरिङ च्याप्टर छ, राम्रो च्याप्टर छ, सजिलो च्याप्टर छ। सजिलो कति बेला हुन्छ? जब तपाईँले यो च्याप्टरको क्वेसन बुझ्नुहुन्छ नि, क्वेसन बुझिसकेपछि तपाईँको एन्सर भनेको एकदमै सजिलो हुन्छ। ओके, सो हिजो हामीले एउटा होमवर्क दिएको थियौँ हैन, एक्जाम्पल्सवाला। सो त्यहीँबाट स्टार्ट गरौँ ल। तपाईँहरूले ट्राई गर्नु भएको छ भनेपछि ठिकै छ, ट्राई नगरे पनि हामीले यहाँबाट स्टार्ट गरौँ। एकचोटि तपाईँहरूले सरर र एकैछिन लगाएर क्वेसन पढ्नुहोस्, त्यसपछि म बुझाउँछु है त। एकछिन लगाएर सरर र फटाफट क्वेसन पढ्नुहोस्, त्यसपछि म बुझाउँछु। पढ्यो भने मलाई बुझाउन सजिलो हुन्छ, सो त्यही भएर हो। सक्यो भने चाहिँ भन्नु होला ल। ओके, सक्यो? ओके, ल स्टार्ट गरौँ है। हुन त हिजो होमवर्क दिएको थियौँ, त्यो तपाईँहरूले अलरेडी पढि नै सक्नुभयो होला। सो ल स्टार्ट गरौँ है। एकदमै इजी वेमा हामीले गर्छौँ। क्वेसन जसरी भनेको छ त्यो ठ्याक्क त्यसरी तपाईँले क्याच गर्न सक्नुभयो भने नि, चाहिने चाहिने पोइन्टहरू क्याच गर्न सक्नुभयो भने धेरै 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 नै सजिलो हुन्छ यो च्याप्टर। ओके, सो ल, a company operates a retail business. एउटा कम्पनीले रिटेल बिजनेस चलाइरहेको छ। सो पर्चेज के अरे purchase are resold at cost plus 33.1 33 1/3% भनेर भनेको छ। भन्नाले 33.33% कस्टमा जोडेर बेचिरहेको छ। यो इम्पोर्टेन्ट पोइन्ट छ है। जहिले पनि तपाईँको कतिमा सोल्ड गरिरहेको छ त्यो चाहिँ तपाईँको प्रफिट मार्जिन भनेको कस्टमा दिएको छ कि सेल्समा दिएको छ, त्यो एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ है। कस्टमा दिएको छ कि सेल्समा दिएको छ। यहाँ तपाईँले purchase are resold at cost plus 33.33% भनेर भनेको छ। 33 1/3% भनेको कति हो त? 33.33% होइन। सो यहाँ तपाईँको cost plus 33.213 33.33% छ। सो त्यही भएर कस्ट भनेको 100% प्लस मार्जिन भनेको तपाईँले 33.33% जोड्नुहुन्छ भनेपछि कतिमा बेच्नुहुन्छ त? 133.33%मा बेच्नुहुन्छ, हो कि होइन? जति परेको छ त्यसको 133.33%मा बेच्नुहुन्छ। सो त्यही भएर 100% त तपाईँलाई कस्ट परेको छ, 33.33% तपाईँले मार्जिन एड गर्नुहुन्छ प्रफिटको लागि र त्यसपछि तपाईँले 133.33%मा बेच्नुहुन्छ, सेल्स गर्नुहुन्छ त्यतिमा। सो यहाँ तपाईँलाई बजेटेड सेल्स दिएको छ। ए नम्बरमा जनवरी, फेब्रुअरी, मार्च, अप्रिलको बजेटेड सेल्स दिएको छ, बजेटेड लेबर कस्ट दिएको छ इन मन्थ, र त्यसपछि बजेटेड एक्सपेन्डिचर इन मन्थको कुरा गरेको छ। यहाँ हामीलाई कस्ट प्लस 33.33%को कुरा गरेको छ, यहाँ हामीलाई सेल्सको दिएको छ है। सो त्यही भएर यो सेल्सको भ्यालुलाई कस्टमा निकाल्नको लागि पर्चेज भ्यालु आउँछ त, यो सेल्सबाट हामीले पर्चेज भ्यालु निकाल्न सक्छौँ। कसरी यो सेल्सबाट पर्चेज भ्यालु निकाल्छौँ भन्नुहोस् त? सेल्स तपाईँको 4 मिलियनमा गरेको छ भनेपछि यसको पर्चेज भ्यालु कति होला त? 4 मिलियन डिभाइडेड बाई यो टोटल भनेको कस्टको कति पर्सेन्ट हो त? 133.33% हो। So divided by 133.33 into 100 गरिदियो भने के पर्चेसको प्राइस आइहाल्छ? कतिमा पर्चेस गर्नु भएको छ? यस कसरी आउँछ त? 4 मिलियन डिभाइडेड बाई यो टोटल कति छ कस्टको? 133.33% छ। कृष्णजी पनि आउनु। सो 133.33 गर्यो भने डिभाइडेड बाई 133.33 गर्यो भने 1% आउँछ है, कस्टको 1% इन्टु 100 गरिदियो भने कस्टको 100% आइहाल्छ। सो त्यही भएर यो सेल्सलाई हामीले पर्चेजमा कन्भर्ट गर्न मजाले मिल्छ। कहिलेकाहीँ तपाईँको सेल्सकै पर्सेन्टेज दिएको हुन्छ कि सेल्सको 20% भनेको प्रफिट मार्जिन छ भनेपछि हामीले के हेर्छौँ त? यहाँ सेल्सको भ्यालु दिएको छ भनेपछि यो सेल्सको 20% भनेको प्रफिट मार्जिन छ भनेपछि 80% भनेको कस्ट होला भनेर त्यसरी निकालिदिन्छौँ। ओके, कहिलेकाहीँ क्वेसनमा त्यसरी दिएको हुन्छ, कहिलेकाहीँ तपाईँलाई कस्टको अनुसार मार्जिन दिएको हुन्छ, कहिलेकाहीँ सेल्सको अनुसार मार्जिन दिएको हुन्छ। सो यो पोइन्ट भनेको धेरै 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 नै जरुरी हुन्छ, के को अनुसार दिएको छ भनेर है। अर्को कुरा है, बजेटेड सेल्स दिएको छ, बजेटेड लेबर कस्ट दिएको छ, पर मन्थको बजेटेड एक्सपेन्डिचर इन मन्थ दिएको छ।
त्यसपछि जनवरी, फेब्रुअरी, मार्च, अप्रिलको सबै कुरा दिएको छ हैन। यो सेल्स, लेबर कस्ट, एक्सपेन्सेस दिएको छ। त्यसपछि बी नम्बरमा के भनेको छ? It is management policy to have sufficient inventory in hands भनेर भनेको छ। म्यानेजमेन्टको पोलिसी छ कि हामीसँग टन्नै इन्भेन्ट्री हुनुपर्छ, अचानक केही सेल्स गर्नु पर्यो भने त्यो स्टकमा रहोस् भनेर। So it is management policy to have sufficient inventory in hands at the end of the each month, at the end of the each month to meet one half of the next month sales demand भनेर भनेको छ। यो इम्पोर्टेन्ट पोइन्ट हो है। To meet one half of the next month sales demand भन्नाले जब जब जस्तै म जनवरी, हामी जनवरीमा छौँ है, हामी जनवरीमा छौँ। अब हामीलाई जनवरीको अन्तिमसम्म कति इन्भेन्ट्री राख्नु छ त? फेब्रुअरीमा जति सेल्स गर्छौँ नि त्यसको हाफ हैन, जति सेल्स गर्छौँ त्यसको 50% इन्भेन्ट्री जनवरीको अन्तिमसम्म राखिसक्नुपर्छ क्लोजिङ स्टकमा है। किनकि फेब्रुअरी 1 बाट सेल हुन थाल्यो भने तपाईँले फेरि फेब्रुअरी 1 मा किन्न जाने हो त होइन। 50% सेल्स भनेको अहिले नै हामीले राखिहाल्छौँ, जनवरी अन्तिमसम्म स्टक गरेर राखिहाल्छौँ, फेब्रुअरी 1 बाट त्यसपछि सेल्स गर्न धराधर थाल्छौँ। सो त्यही कुरा भनेको छ, एकचोटि फेरि पढ्नुहोस् है। So it is management policy to have sufficient inventory in hand at the end of the each month to meet one half of the next month sales demand. Next मन्थमा जति सेल्स हुन्छ त्यसको आधी इन्भेन्ट्री भनेको यही मन्थमा हामीले राखिसक्नुपर्छ। ओके, भनेपछि यसलाई दुईटा कुरा भनेको छ है। यसले दुईटा कुरा के भनेको छ? जनवरीमा जुन सेल्स गरिरहेको छ नि त्यसको 50% पर्चेज भनेको कहिले हुन्छ त? डिसेम्बरमै हुन्छ। फेब्रुअरीमा जुन सेल्स गरिरहेको छ त्यसको 50% सेल्स भनेको जनवरीमै हुन्छ, बाँकी 50% भनेको फेब्रुअरीमै हुन्छ हैन। जस्तै जनवरीमा जुन सेल्स गरेको छ, जस्तै जनवरीमा यहाँ हेर्नुहोस् है, यो 4 मिलियनको सेल्स गरेको छ नि जनवरीमा, यसको 50% पर्चेज भनेको कहिले गरेको होला? डिसेम्बरमै गरेको होला। पर्चेज भ्यालुमा पर्चेज हुन्छ, यो फेरि सेल्स भ्यालु छ है। त्यसपछि जनवरीमा 50% सेल्स गर्छ हैन, 50% पर्चेज भनेको जनवरीमै गर्छ, त्यही मन्थमा 50% पर्चेज भनेको एक महिना अगाडि गर्छ। फेब्रुअरीको कुरा पनि गर्दा पर्चेज भ्यालु अब जति आउँछ यसको, सो 6 मिलियन छ, 6 मिलियनको सेल्स गरेको छ भनेपछि यसको आधी सामान जनवरीमै किनेको होला, आधी सामान फेब्रुअरीमै किनेको होला। मार्चको छ यो 16 मिलियन भनेपछि यसको आधी सामान फेब्रुअरीमा किने होला, आधी सामान मार्चमा किने होला। त्यसै गरी अप्रिलको छ, सो अप्रिलको आधी सामान भनेको कहिले किनेको होला? मार्चमा, बाँकी आधी भनेको अप्रिलमा किनेको होला। के क्लियर छ? हो कि होइन? यो इन्भेन्ट्री त्यही भएर यो दिएको छ, to meet one half of the next month sales demand. So inventory जहिले किन्नुहुन्छ त्यही बेला तपाईँले पर्चेस गर्नुहुन्छ नि त, जहिले इन्भेन्ट्री राख्नको लागि त पर्चेस गर्नु पर्यो। सो त्यो कुरा हो है। अब यो सबै भनेको पर्चेस भनेको पर्चेस भ्यालुमा क्यालकुलेट गर्नुपर्छ है पर्चेस गर्दाखेरि चाहिँ है। सो त्यसपछि अर्को नम्बर सी नम्बर, यो क्वेसन म एकदम मजाले बुझाउँछु, कुनै पनि क्वेसन नबुझ्यो भने चाहिँ तपाईँले सोध्नुहोस् है, जतिचोटि सोध्नुहुन्छ त्यतिचोटि म एक्सप्लेन गर्छु, तर क्वेसन बुझ्न चाहिँ जरुरी छ है। क्वेसन नबुझ्यो भने तपाईँले गर्न सक्नुहुन्न है, यो रङ हुन्छ, तपाईँको मार्क्स आउँदैन। ओके, सो त्यही भएर क्वेसन बुझ्न एकदमै जरुरी छ। एक त तपाईँले क्लास राम्ररी बुझ्नुभयो भने होइन, कुनै नबुझेको कुरा छ भने पर्सनली म्यासेज गरे पनि सोध्नुहोस् होइन, तर क्वेसन बुझ्न चाहिँ जरुरी छ है। एकदम स्कोरिङ चिज हो, एकदम स्कोरिङ मार्क्स आउँछ तपाईँको, तर क्वेसन बुझ्न चाहिँ धेरै जरुरी हुन्छ। सो सी नम्बर हेर्नुहोस्, सपोज के अरे suppliers for materials and expenses are paid in full for full the month after the purchase भनेर भनेको छ। यसले के भनेको छ? मैले हिजै भनेको थिएँ, कस्टमर्स भनेको के हो त? तिनीहरूसँग हामीले पैसा लिनुपर्छ। सप्लायर्स भनेको को हो त? तिनीहरूलाई हामीले पैसा दिनुपर्छ है। सो तिनीहरूबाट हामीले सामान किनेको पैसा दिनुपर्छ, सप्लायर्स भनेको यस पे गर्नुपर्छ। सो त्यही भएर यहाँ सप्लायर्सको कुरा गरेको छ। सप्लायर्स भनेको यिनीहरूसँग हामीले सामान किनेको होला, पेमेन्ट गर्नुपर्छ। सो त्यही भएर suppliers for materials and expenses are paid in full, paid in full the month after the purchase भनेर भनेको छ। कहिले पे गरेको छ? The month after the purchase are made expenses incurred भनेर भनेको छ है। यो कुरा ध्यान दिएर सुन्नुहोस् है। So suppliers for material expenses are paid in full, यो भनेको एकचोटि पढ्नुहोस्। त्यसपछि कहिले पेमेन्ट गर्ने त? The month after the purchase are made and expenses incurred. जुन मन्थमा तपाईँले पर्चेज गर्नुहुन्छ त्यसको पेमेन्ट भनेको नेक्स्ट मन्थमा गर्नुहुन्छ। जुन मन्थमा तपाईँले एक्सपेन्सेस इन्कर्ड गर्नुहुन्छ त्यसको पेमेन्ट भनेको नेक्स्ट मन्थमा गर्नुहुन्छ। एकदम सही है। सो त्यही भएर जनवरीमा जुन पर्चेज गर्नुहुन्छ त्यसको पेमेन्ट कहिले गर्ने त? फेब्रुअरीमा। फेब्रुअरीमा जुन पर्चेज गर्नुहुन्छ त्यसको पेमेन्ट भनेको कहिले गर्ने हो त? मार्चमा। मार्चमा जुन पर्चेज गर्नुहुन्छ त्यसको पेमेन्ट कहिले गर्ने हो त? अप्रिलमा है। सो त्यो कुरा हो। अब एउटा कुरा म अगाडि बुझाइदिइहालेँ फेरि। जस्तै फेब्रुअरीमा तपाईँले कहिले कहिलेको पर्चेज गर्नुहुन्छ? फेब्रुअरीको आधी र एक महिना पछाडिको आधी हो कि होइन? यस, होइन, फेब्रुअरीमा पर्चेज कहिलेको गर्ने? पेमेन्ट होइन, पर्चेज कहिलेको गर्ने? फेब्रुअरीमा पर्चेज कहिलेको गर्ने? फेब्रुअरीको आधी र मार्चको आधी हो कि होइन? यस, फेब्रुअरीको आधी र मार्चको आधी, एकदम सही कुरा। सो त्यही भएर फेब्रुअरीमा कति पैसा ड्यु हुन्छ त? फेब्रुअरीमा कति पैसा ड्यु हुन्छ? फेब्रुअरीमा जुन पर्चेज गरेको छ त्यो 50%, मार्चको जुन सेल्स गरेको छ त्यसको 50% फेब्रुअरीमा तपाईँले पर्चेज गर्नुहुन्छ। त्यसैको पेमेन्ट भनेको तपाईँले मार्चमा गर्नुहुन्छ। भनेपछि अर्को तरिकाले सोच्दाखेरि मार्चमा जुन होइन, मार्चमा कति पेमेन्ट गर्छौँ त? फेब्रुअरीको जुन सेल्स गरेको छ या के अरे मार्चको लागि जुन पर्चेज गरेको छ त्यो 50%, त्यो पेमेन्ट भनेको तपाईँको मार्चमा हुन्छ। अर्को भनेको तपाईँको फेब्रुअरीको 50% हुन्छ होइन, फेब्रुअरीमा जुन पर्चेज गरेको, फेब्रुअरीको लागि जुन सेल्स गरेको छ त्यसको 50%। यस अर्को तरिकाले है। सो त्यो कुरा भयो। यो सबै वर्किङ नोटमा म गराउँछु नै। त्यसपछि expenses included in a monthly depreciation charges भनेको 2 लाख छ भनेर भनेको छ। डेप्रिसिएसन भनेको के हो त? नन क्यास एक्सपेन्सेस हो, यो क्यास बजेटमा तपाईँको आउँदैन एकदम है। सो त्यही भएर expenses include a monthly depreciation charge of 2 lakh भनेर भनेको छ। एक्सपेन्सेस भनेको तपाईँलाई बजेटेड एक्सपेन्सेस भनेको यो दिएको छ। भनेपछि मन्थली एक्सपेन्सेस तपाईँको 2 लाख छ भनेपछि यो 4 लाखमा 2 लाख भनेको डेप्रिसिएसन छ, यो 6 लाखमा 2 लाख भनेको डेप्रिसिएसन छ, यो 7 लाखमा 2 लाख भनेको डेप्रिसिएसन छ, यो 7 लाखमा 2 लाख भनेको डेप्रिसिएसन छ। भनेपछि सबैबाट 2-2 लाख घटाइदियो भने बल्ल तपाईँको डेप्रिसिएसन हटाएर एक्सक्लुडिङ डेप्रिसिएसन एक्सपेन्सेस आउँछ तपाईँको। ओके, क्लियर छ? सो त्यही भएर एक्सपेन्सेस राख्नु छ भनेपछि सबैबाट डेप्रिसिएसन तपाईँले घटाउनु पर्छ है। र त्यही एक्सपेन्सेस हामीले कहिले पेमेन्ट गर्छौँ त? नेक्स्ट मन्थ पेमेन्ट गर्छौँ है। सो जुन मन्थको एक्सपेन्सेस छ त्यसको नेक्स्ट मन्थ हामीले पेमेन्ट गर्छौँ। सो त्यो कुरा हो, किनकि त्यो हामीले यहीँ भनेको छ। त्यसपछि डेप्रिसिएसन होइन, depreciation charge of rupees 2 lakh expenses include है। ओके, यो कुरा पनि ध्यान दिनुहोस्। त्यसपछि अर्को कुरा ई नम्बरमा के भनेको छ? 75% of sales are for cash भनेर भनेको छ। 25% of sales are on 1 month credit भनेर भनेको छ। 1 मन्थ क्रेडिट भनेको जुन महिनामा तपाईँले सेल्स गर्नुभयो त्यसको नेक्स्ट महिनामा तपाईँले पैसा कलेक्ट गर्नुहुन्छ। ओके, सो 75% जति सेल्स गर्नुहुन्छ त्यसको 75% भनेको क्यासमा गर्नुहुन्छ, बाँकीको 25% भनेको उधारो गर्नुहुन्छ। उधारो कति दिनको लागि गर्नुहुन्छ त? नेक्स्ट मन्थमा तपाईँले पैसा पाइहाल्नुहुन्छ, एक महिनाको उधारो दिनुहुन्छ। सो त्यही भएर जनवरीमा 4 मिलियनको सेल्स गरेको छ भनेपछि यसको 75% भनेको क्यासमै आइहाल्छ, जनवरीमै आइहाल्छ। 25% भनेको कहिले आउँछ त? फेब्रुअरीमा आउँछ। त्यसै गरी फेब्रुअरीमा जति सेल्स गरेको छ त्यसको 75% फेब्रुअरीमै आउँछ, बाँकीको 25% भनेको मार्चमा आउँछ। त्यसै गरी हरेक मन्थ। ओके, सो त्यो कुरा हो। 75% sales are cash, 25% sales are 1 month credit. त्यसै गरी एफ नम्बरमा के भनेको छ? The company will buy equipment costing rupees 1,800,000 for cash भनेर भन्दैछ है। कम्पनीले इक्विपमेन्ट किन्छ कतिको? 1,800,000 for cash in February. फेब्रुअरीमा क्यासमा किन्छ इक्विपमेन्ट भनेको पछि फेब्रुअरीमा 1,800,000 तपाईँको गयो हो कि होइन? क्यास गयो, इक्विपमेन्ट आयो तर क्यास त गयो नि त। सो क्यास बजेटमा आउँछ तपाईँको। And will pay a dividend of rupees 2 million to share holders in March. र मार्चमा पनि तपाईँले के गर्नुहुन्छ त? डिभिडेन्ड पे गर्नुहुन्छ 2 मिलियनको, त्यो पनि तपाईँको क्यास गयो। मार्चमा पनि तपाईँको 2 मिलियनको एक्स्ट्रा क्यास गयो। Pay dividend of rupees 2 million to share holders in March. ठिक छ। त्यसपछि the opening cash balance at February 1 is rupees 1 lakh भनेर भनेको छ। ओपनिङ क्यास ब्यालेन्स तपाईँलाई दिएको छ 1 फेब्रुअरीमा 1 लाख रुपियाँ छ भनेर। त्यसपछि prepare a cash budget to February for February and March भनेर भनेको छ। क्यास बजेट फेब्रुअरी र मार्चको तपाईँले बनाउनुहोस् भनेर भन्दैछ। ठिक छ। क्वेसन बुझ्नुभयो? सबै क्वेसन मजाले बुझ्नुभयो? ओके, ठिक छ। ल स्टार्ट गरौँ। अब सल्युसनमा केही नबुझ्यो भने तपाईँले त्यही बेला सोध्नुहोस् ल, अनि सजिलो हुन्छ बुझाउन पनि। Solution preparation of cash budget. म फर्मेट बनाइदिन्छु।
ओके, कुन कुन महिनामा सोधेको छ? फेब्रुअरी र मार्चको सोधेको छ। सो यो मार्च भइहाल्यो, एउटा तपाईँको फेब्रुअरी भइहाल्यो है। कहिलेकाहीँ धेरै मन्थको सोधेको हुन्छ, त्यसमा क्यालकुलेसन धेरै भइहाल्छ फेरि, होइन? टाइम कन्ज्युमिङ धेरै हुन्छ त्यो। पार्टिकुलर्स फेब्रुअरी मार्च। सबसे सुरुमा हामीले के गर्छौँ त, कहाँ कहाँबाट रिसिप्ट आएको छ होइन, भन्नाले पैसा कहाँ कहाँबाट आएको छ त्यो हामीले जोड्छौँ है। सो रुपिजमा छ यो, यो पनि रुपिजमा छ है। फेब्रुअरीको कुरा सोधेको छ भनेपछि फेब्रुअरीमा पैसा कहाँ कहाँबाट आएको होला त, पहिला त्यो कुरा हामीले लेख्छौँ। Receipt of cash. Receipt of cash भनेको पैसा कहाँबाट आउँछ त, सेल्सबाट आउँछ होइन। सो फेब्रुअरी त्यो तपाईँको कति कति रिसिप्ट छ त, यहाँ तपाईँको रिसिप्टको कुरा गरेको छ। 75% of sales are for cash भनेपछि फेब्रुअरी र मार्चको कुरा गरेको छ। फेब्रुअरीमा तपाईँको कुन कुन पैसा आउँछ त, एक त फेब्रुअरीको 75% आउँछ होइन, जति सेल्स गरेको छ। अर्को भनेको जनवरीमा जुन सेल्स गरेको थियो त्यसको पनि 25% फेब्रुअरीमै आउँछ। यस, एकदम सही कुरा है। सो त्यही भएर तपाईँको जनवरीको 25% आयो, फेब्रुअरीको 75% आयो फेब्रुअरीमा। त्यसै गरी मार्चमा तपाईँको मार्चको 75% आयो, फेब्रुअरीको 25% आयो। सो यही कुरा हो होइन। So yes, so sale of same month होइन, सेल अफ सेम मन्थ। यो 75%, sale of same month 75% र सेल अफ प्रिभियस मन्थ यो भनेको 25% है। सो फेब्रुअरीमा सेल अफ सेम मन्थ भनेपछि फेब्रुअरीकै सेल्सको 75% भनेपछि फेब्रुअरीमा कति सेल्स गरेको छ, 6 मिलियन। सो 6 मिलियनको 75% भनेको कति भयो? 6 मिलियनको 75% 4,500,000। सो 4,500,000। त्यसपछि सेल अफ प्रिभियस मन्थको 25% भनेको 4 मिलियनको 25%, 4 मिलियनको 25% 1 मिलियन भनेपछि 1 मिलियन आयो। त्यसै गरी मार्चमा सेल अफ सेम मन्थ भनेपछि मार्चको 75%, 16 मिलियनको 75% 12 मिलियन, 12 मिलियन। र त्यसपछि फेब्रुअरीको 25% प्रिभियस मन्थको, सो 6 मिलियनको 15 मिलियन होइन, 1.5 मिलियन, यस, ए 1.5 मिलियन, 1.5 मिलियन भनेपछि 1,500,000। ओके, यो तपाईँको आयो रिसिप्ट भनेको, टोटल रिसिप्ट भनेको यही हो होइन। यो वर्किङ नोटमा पनि तपाईँले बनाउँदा हुन्छ हो कि है। मैले सेम यहाँ तपाईँलाई जरुरी छैन होइन, सो त्यही भएर मैले बनाइनँ। तपाईँले वर्किङ नोटमा पनि छुट्टै क्यालकुलेसन गरेर सेल्सको कुन कुन भ्यालु आएको छ भने त्यो वर्किङ नोटमा बनाउँदा पनि हुन्छ। बनाइदिउँ म, बनाइदिउँ वर्किङ नोट? ओके है, सो ठिक छ, म बनाइदिन्छु working note. Working note, working note, working note 1 है। सो क्यास रिसिभ्ड फेब्रुअरी, फेब्रुअरीमा कुन कुन क्यास रिसिभ भयो त? 25% सेल अफ जनवरी भनेपछि तपाईँको जनवरीको सेल्सको 4 मिलियनको 25% इन्टु 0.25 होइन, equals to र त्यसपछि 75% sale of February भनेपछि 6 मिलियनको 75%, 0.75। So यो भनेको तपाईँको 1 मिलियन भयो माथि हैन, र यो भनेको 4,500,000 भनेपछि टोटल सेल्स भनेको कति भयो? 5,500,000 फेब्रुअरीमा। त्यसै गरी मार्चमा 25% sale of February, फेब्रुअरीको 6 मिलियनको 25% 0.25 भनेपछि 1,500,000। त्यसै गरी 75% sale of March, यो भनेपछि 16 million into 0.75 equals to यो 12 मिलियन। भनेपछि मार्चमा कति रिसिभ भयो त? 13,500,000 हैन, 13,500,000। ओके, सो यति हो कुरा। सो 5,500,000, 13,500,000, क्यालकुलेसन हेर्नु होला है ठिक छ कि छैन भनेर। सो टोटल रिसिप्ट यहाँ अरू यो क्वेसनमा अरू कुनै टोटल रिसिप्टमा कुनै छैन है। यदि अरू कुनै क्वेसनमा रिसिप्ट भएको छ भनेपछि यो पनि तपाईँले रिसिप्टमै जोड्ने हो। जस्तै कुनै क्वेसनमा तपाईँलाई यो सेल्स गरेर तपाईँको पैसा आएको छ भनेर भनिदिन सक्छ, नन करेन्ट एसेट सेल्स गरिदियो, डिस्पोज गरिदियो यति रुपियाँमा भनेर, त्यो पनि तपाईँको रिसिप्ट हो। कुन मन्थमा डिस्पोज अफ गरेको छ त्यो मन्थमा तपाईँले त्यति क्यास पाउनुहुन्छ होइन। यदि त्यही मन्थमा क्यास आएको छ भनेपछि त्यो पनि तपाईँले जोड्नुपर्छ। कुनै पनि सेयर्स इन्भेस्टमेन्टबाट तपाईँको डिभिडेन्ट आएको होला, सो त्यो पनि तपाईँको क्यास रिसिप्ट हो होइन। सो त्यो पनि तपाईँले जोड्नुपर्छ है। यो क्वेसनमा छैन, सो त्यही भएर हामीले अरू केही जोडेको छैनौँ, सेल्स मात्र राखेको छौँ। ओके, अरू कुनै क्वेसनमा तपाईँको रिसिप्ट अरू टाइपको रिसिप्ट पनि आउन सक्छ। कुरा बुझ्नुभयो? सो त्यही भएर त्यो चाहिँ दिमागमा राख्ने, यति सेल्स मात्रै, सेल्स गरे मात्रै रिसिप्ट हुन्छ भनेर त्यो छैन है। सो त्यो हो। सो टोटल रिसिप्ट तपाईँको कति भयो त? 5,500,000। त्यसपछि 12 मिलियन प्लस 1 मिलियन भनेको 13,500,000। यो भनेको तपाईँको टोटल रिसिप्ट भयो। अब टोटल पेमेन्ट होइन, कति पेमेन्ट गरेको छ? So payment of cash, payment of cash भनेको तपाईँको पर्चेज हो होइन। कति पर्चेज गर्नुभएको छ त्यसैको त पेमेन्ट गर्नुहुन्छ, एक्सपेन्सेसको पेमेन्ट गर्नुहुन्छ, लेबरको पेमेन्ट गर्नुहुन्छ होइन। सो त्यो कुरा सबसे सुरुमा हामीले पर्चेजको कुरा गरौँ होइन। यस पेमेन्टमा पर्चेजको कुरा गरौँ सप्लायरलाई होइन। भनेपछि अब यहाँ हेर्नुहोस् है, so suppliers for material expenses are paid in full for the month after the purchase are made, expenses incurred होइन। Labour is paid in full at the, एउटा कुरा है, यो labour is paid in full by the end of the each month भनेर भनेको छ, यो कुरा पनि छ। सो लेबरको जति पनि छ जुन मन्थको छ त्यही मन्थमा तपाईँले फुलमा पेमेन्ट गर्नुहुन्छ इन्डमा भनेर भनिदिएको छ। ओके, सो यो कुरा पनि तपाईँले ध्यान दिनु होला है। ओके, सो लेबरको त्यही महिनामा पेमेन्ट गरिदिरहेको छ भनेर। अब यहाँ हेर्नुहोस् तपाईँलाई होइन, हामीले पर्चेज गर्दाखेरि चाहिँ कुन कुन पर्चेज गर्छौँ त त्यसको एक महिना पछि पेमेन्ट गर्छौँ पर्चेजको। भनेपछि फेब्रुअरी र मार्चको कुरा गरेको छ। फेब्रुअरीको जति हामीले सेल्स गरेको छौँ त्यसको 50% भनेको फेब्रुअरीमा पर्चेज गर्छौँ, बाँकीको 50% भनेको कहिले पर्चेज गर्छौँ त जनवरीमा पेमेन्ट गर्छ, जनवरीमा पर्चेज गर्छौँ होइन। र जनवरीको जति सेल्स भएको छ त्यो पनि हामीले त्यसको 50% भनेको जनवरीमा पर्चेज गर्छौँ र त्यसको पेमेन्ट भनेको फेब्रुअरीमा गर्छौँ। सो त्यही भएर म हल्का नोट्स तपाईँलाई लेखिदिन्छु है, सो तपाईँलाई बुझ्न सजिलो हुन्छ। Note, we purchase 50% of sales, 50% of goods sold in same month and 50% of goods sold in the previous month. यो भनेको तपाईँको के हो? इन्भेन्ट्री हो। यो भनेको इन्भेन्ट्री। ओके, सो त्यो हो। सो अब working note 2, working note 2, payment for purchase. फेब्रुअरीमा कुन पेमेन्ट गर्नुहुन्छ? February payment. So 50% of January के अरे फेब्रुअरी पेमेन्टमा तपाईँको 50% of sale purchase cost, 50% of purchase cost of February and 50% of purchase cost of January. Purchase cost भनेको मैले किन लेखेको हो? तपाईँले पर्चेजवाला निकाल्नु पर्ने हुन्छ भनेर। ओके, सो त्यो हो कुरा। सो यहाँ म तल लेखिदिन्छु हैन, कि यतै लेखिदिउँ या 50% जनवरी मात्र लेखिदिन्छु है, र 50% अफ फेब्रुअरी यो सिधै लेखिदिन्छु हैन, त्यति डिटेलमा लेख्नु पर्दैन, तपाईँहरूले बुझिहाल्नुहुन्छ। 50% अफ फेब्रुअरी किनकि यो जनवरीमै पर्चेस गरेको र 50% अफ जनवरी हैन। सो जनवरीमा कति पर्चेस गरेको त? 4 मिलियनको। सो के अरे फेब्रुअरीमा कति हो सेल्स गरेको? 6 मिलियनको। So 6 million into 100 divided by 133.33 हैन। 6 million into 100 divide by 133.33 गरेको तपाईँको के आइहाल्यो त? पर्चेस कस्ट आइहाल्यो इन्टु 0.50 है। यो भनेको 50%मा कन्भर्ट गरेको हो है। सो इक्वल टु कति आउँछ निकाल्नुहोस् त। 6 million into 100 divide by 133.33% into 0.50 कति आयो यो? कति आयो? पोइन्ट इग्नोर गर्दा हुन्छ है। यो 0.33 ले गर्दाखेरि लास्टमा केही त्यो नम्बर आउँछ, सबै जिरोमा लिने। ओके, सो 2 मिलियन कति आयो? 2,250,000, 2,250,000 हैन, 2,250,000। त्यो लास्टको जुन आउँछ नि त्यो 500 600 हैन, त्योहरू सबै पोइन्टले गर्दाखेरि आउने हो। 0.3333 छ नि त, 1/3 भनेको के हो? 0.333333। सो त्यो पोइन्टले गर्दाखेरि आउने हो कि हामीले दुईटा थ्री मात्र लिएको छौँ नि त पोइन्ट पछि, सो त्यही भएर पोइन्टले गर्दाखेरि आउने हो, सिधै जिरोमा लिउँला है। सो 2,250,000, 2,250,000 हैन। त्यसै गरी 50% अफ जनवरी भनेपछि 4 मिलियन थियो जनवरीको into 100 divided by 133.33 into 0.50 भनेपछि यो कति आयो? 4 मिलियनको divide by 133.33 into 100 गर्दा 3 मिलियन आउँछ हैन।
सो 3 मिलियनको 50% भनेको 1,500,000 होला होइन, 1,500,000 यस है। सो फेब्रुअरीमा तपाईँले टोटल पेमेन्ट कति गर्नुभयो त? 3,750,000, 3,750,000। त्यसै गरी तपाईँले मार्चमा यस्तै गरी निकाल्नुहोस्, March payment 50% of March, मार्चमा 16 मिलियन छ नि त, into 100 divided by 133.33 into 0.50 into 0.50। So यो कति आउँछ? र त्यसै गरी 50% of Feb 6 million into 100 divided by 133.33 into 0.50। तपाईँको 6 मिलियन, 6 मिलियन र फेब्रुअरीको 2,250,000, 2,250,000 भनेपछि टोटल भनेको 8,250,000 भयो हैन। सो वर्किङ नोट 2 मा तपाईँले डाइरेक्टली हैन पर्चेजमा के अरे पेमेन्ट फर टु सप्लायर्स गरेर तपाईँले डाइरेक्टली पनि लेख्न सकिहाल्नुहुन्छ है, जति तल हामीले निकालेको छौँ, ठिक छ। सो पेमेन्ट फर पर्चेज हैन, so yeah payment for purchase to suppliers, payment to suppliers पनि डाइरेक्टली लेख्दा हुन्छ, अलि ठुलो भयो भने। Payment to suppliers working note 2 छ, सो वर्किङ नोट 2 यहाँ मेन्सन गरिदिने हैन, र तल एमाउन्ट जति छ 3,750,000 फेब्रुअरीमा, सो 3,750,000 फेब्रुअरीको, मार्चको कति छ 8,250,000, सो 8,250,000 मार्चको, यति लेख्दा दिँदाखेरि भइहाल्छ। ओके, कुरा क्लियर छ सबै है। वर्किङ नोट 2 गरेर तपाईँले लेखिदिनु होला, सिधै यहाँ वर्किङ नोट लेखिदिने र त्यसपछि यो वर्किङ नोट 2 बाट चाहिँ तपाईँले यो दुवै फिगर ल्याएको हो भनेर लेखिदिने। त्यसपछि अब सप्लायरको कुरा पनि भयो है। तपाईँको यहाँ पर्चेजमा गर्दाखेरि कहिलेकाहीँ तपाईँको सेल्सको भ्यालु दिएको हुन्छ होइन। सो सेल्सको यदि तपाईँको 20% तपाईँको प्रफिट मार्जिन छ भनेपछि हामीले सिधै के गर्छौँ त, सेल्सको 80% भनेको यसरी कट दिन्छौँ र जति तपाईँको पर्चेज गरेको छ त्यसरी गरिदिन्छ। बुझाउँछु म अर्को क्वेसन त्यस्तो आयो भने होइन। इजी छ, त्यस्तो गाह्रो केही पनि छैन है, त्यस्तो गाह्रो अप्ठ्यारो केही पनि छैन, म्याथमेटिकल हो, सिम्पल म्याथमेटिक्स हो है। ओके, त्यसपछि पेमेन्ट टु सप्लायर्स भयो यो पर्चेज गर्नको लागि। त्यसपछि हामीले यो एक्सपेन्डिचर पनि नेक्स्ट मन्थ पर्चेज के अरे नेक्स्ट मन्थ हामीले पेमेन्ट गर्थ्यौँ भनेपछि तपाईँको जनवरीको जुन एक्सपेन्डिचर छ त्यो हामीले फेब्रुअरीमा पेमेन्ट गर्छौँ, फेब्रुअरीको जुन एक्सपेन्डिचर थियो त्यो हामीले कहिले गर्छौँ त मार्चमा गर्छौँ। हामीलाई सोधेको कहिले छ त फेब्रुअरी र मार्चको सोधेको छ भनेपछि जनवरीको एक्सपेन्डिचर र फेब्रुअरीको एक्सपेन्डिचर पेमेन्ट गर्छौँ हामीले होइन, जनवरीको फेब्रुअरीमा। So payment for expenses expenditure, यो यसको पनि वर्किङ नोट निकालिदिन्छु म होइन, पेमेन्ट टु फर एक्सपेन्सेस है, वर्किङ नोट 3 मा, वर्किङ नोट 3 बनाइदिउँ, राख्नुहोस् है। So working note 3, working note 3, payment for expenses. Time consuming चाहिँ हुन्छ है यो, सो त्यही भएर जति धेरै प्र्याक्टिस हुन्छ नि त्यति नै धेरै चाँडो तपाईँले गर्न सक्नुहुन्छ। So February payment in February, expenses of January. यो भनेको कति भइहाल्छ? जनवरीको एक्सपेन्सेस भनेको तपाईँको 4 लाख र 2 लाख भनेको डेप्रिसिएसन छ होइन। सो त्यही भएर 4 lakh, 4 lakh minus 2 lakh भनेपछि तपाईँको 2 लाख पेमेन्ट भयो। त्यसपछि payment in March, expenses of Feb, expenses of Feb भनेको कति छ तपाईँको? 6 lakh. So 6 lakh minus 2 lakh, यो 2 लाख भनेको डेप्रिसिएसन हो। सो 4 लाख है, एक्सक्लुडिङ डेप्रिसिएसन यहाँ माथि लेखिदिन्छु है म, एक्सक्लुडिङ डेप्रिसिएसन। यो भनेको नन क्यास एक्सपेन्सेस। सो त्यही भएर 2 लाख र 4 लाख आयो। सो 2 लाख र 4 लाख। ओके, त्यसपछि पेमेन्ट फर लेबर भनेको सेम मन्थमा हामीले पेमेन्ट गर्छौँ। यस, धन्यवाद। त्यसपछि होइन यो हामीलाई labour is paid in full by the end of the each month भनेर भनेको छ। सो लेबरको जुन मन्थमा छ त्यही मन्थमा हामीले पेमेन्ट गर्छौँ। सो फेब्रुअरीमा कुन पेमेन्ट गर्छौँ त? फेब्रुअरीकै गर्छौँ। मार्चमा कुन पेमेन्ट गर्छौँ? मार्चमै। सो फेब्रुअरीको 3 लाख छ, मार्चको 5 लाख छ। So payment to labours, payment to labours होइन, लेबर्स भनेको 3 लाख र 5 लाख, 3 लाख र 5 लाख है। त्यसपछि अरू कुनै छ तपाईँको लेबर्स भइहाल्यो। त्यसपछि the company will buy equipment costing rupees 1,800,000 in cash in February छ होइन। इक्विपमेन्ट तपाईँले फेब्रुअरीमा किन्नुहुन्छ भनेपछि फेब्रुअरीमै तिर्नुहुन्छ तपाईँले। सो तपाईँको purchase of equipment, purchase of equipment क्यासमा पर्चेज गर्नुभएको छ होइन। यहाँ क्यास नलेखे पनि हुन्छ, क्यास बजेट हो भनेपछि अभियसली होइन, 1,800,000। त्यही भएर तपाईँले 1,800,000 यो पनि तपाईँको पेमेन्टमा गयो। त्यसपछि तपाईँले pay a dividend of rupees 2 million to share holders in March. मार्चमा तपाईँले डिभिडेन्ड पे गर्नुभएको छ। So payment of dividend, dividend to share holder है, 2 मिलियन छ भनेपछि 2 मिलियन। यति हो जति पनि छ होइन सबै क्यालकुलेसन भनेको। अरू कुनै छ त? अरू कुनै छ? The opening cash balance of February 1 भनेको 1 लाख छ। सो अरू कुनै छ त? अरू कुनै छैन जस्तो छ होइन। सो त्यति हो कुरा। सो सबै टोटल पेमेन्ट हामीले निकाल्न मिल्छ। टोटल पेमेन्ट, टोटल पेमेन्ट भनेको कति कति छ? 6,050,000 फेब्रुअरीको 6,050,000 र मार्चको 11,150,000, 11,150,000, 11,150,000। Okay, total payment भयो भनेपछि अब हामीलाई सरप्लस छ कि डेफिसिट छ त्यो हामीले निकाल्न सक्छौँ होइन। यस, रिसिप्ट लेस पेमेन्ट गरेर। So receipt less payment, Receipt less payment. यो माइनसमा आयो भने डेफिसिट, प्लसमा आयो भने सरप्लस। रिसिप्ट भनेको हाम्रो कति छ? फेब्रुअरी मन्थमा 5,500,000 मात्रै छ, तर पेमेन्ट भनेको 6,050,000 हामीले गरेको छौँ। भनेपछि तपाईँको डेफिसिटमा आयो, कति आयो त? कति लेस आयो, कति माइनसमा आयो? 550,000, होइन? सो 550,000 तपाईँको यो भनेको माइनसमा आयो है। र त्यसपछि यतातिर मार्चमा तपाईँको रिसिप्ट कति छ? मार्चमा तपाईँको रिसिप्ट भनेको कति छ? 13,500,000 र पेमेन्ट भनेको 11 मिलियन छ, 11,000,150 भनेपछि 2,350,000। Okay, so 2,350,000, 2,350,000। Okay, त्यसपछि हामीसँग ओपनिङ कति छ त्यो पनि जोड्छौँ र लास्टमा इन्डिङ भनेको क्लोजिङ आइहाल्छ, क्लोजिङ ब्यालेन्स। थोरै मैले सारिदिएँ होइन। सो प्लस तपाईँको ओपनिङ ब्यालेन्स, ओपनिङ ब्यालेन्स भनेको फेब्रुअरीको लागि कति थियो? 1 लाख थियो, 1 लाख भनेपछि क्लोजिङ ब्यालेन्स कति भयो त? क्लोजिङ ब्यालेन्स भनेको 450,000 होइन। ओपनिङ प्लसमा छ, सो त्यहाँबाट क्लोजिङ तपाईँको 450,000, यतैका 4,50,000 तपाईँको यो नेगेटिभमै छ। र यो फेब्रुअरीको क्लोजिङ भनेको मार्चको तपाईँको ओपनिङ भइहाल्छ, सो त्यही भएर माइनस 450,000 होइन, नेगेटिभ। त्यसपछि तपाईँको मार्चको क्लोजिङ कति हुन्छ? 2,350,000 माइनस 450,000 भनेको 1,900,000, 1,900,000। ओके, यति हो कुरा भनेको। ओके, क्लियर छ सबैलाई? सबै एउटा एउटा कुरा एकदम मजाले फर्मेट बनाएर लेख्नु भयो भने कस्तो चिटिक्क देखिन्छ हेर्नुहोस् त, होइन? चिटिक्क देखिन्छ। यता वर्किङ नोट पनि तपाईँको चिटिक्क देखिन्छ, फुल मार्क्स आउँछ। यस बिबिएस र एमबिएसमा तपाईँको यहीँ ओपनिङ हुन्छ होइन, ओपनिङ यहीँ हुन्छ। त्यसपछि तपाईँको ओपनिङ जोडेर तपाईँको टोटल ब्यालेन्स आउँछ। यहाँ टोटल रिसिप्ट आउँदैन, यहाँ टोटल ब्यालेन्स यहाँ पनि गर्न मिल्छ, त्यस्तो केही छैन होइन, यही फर्मेटमा गर्नुपर्छ भन्ने। तर हाम्रो बुक्समा चाहिँ यो फर्मेटमा दिएको छ, ओपनिङ तल दिएको छ। सो त्यही भएर बिबिएस एमबिएसमा हामीले यस मिनिमम क्यास ब्यालेन्स यहाँ छैन, एकदम सही होइन। बिबिएस एमबिएसमा के हुन्छ त, तपाईँलाई अन्तिममा मिनिमम क्यास ब्यालेन्स यति चाहिएको हुन्छ भनेर भन्छ। यदि पुगेन भने ब्याङ्कसँग लोन लिन्छौँ होइन, ब्याङ्कसँग लोन लिन्छौँ, त्यसपछि ब्याङ्कलाई इन्ट्रेस्ट पनि पेमेन्ट गर्छौँ। सो त्यो कुराहरू पनि छ, यहाँ पनि आउँछ, तपाईँको पछि आउँछ है। एप्लिकेसन लेभलमा अलि एडभान्स लेभलमा आउँछ, तर एप्लिकेसन लेभलमा पनि त्यस्तो क्वेसन चाहिँ राखेको छैन। म कुनै क्वेसन एप्लिकेसनमा गयो भने त्यस्तो क्वेसनहरू चाहिँ प्र्याक्टिस गराउँछु नै है। ओके, सो सबैजनालाई क्लियर छ क्यास ब्यालेन्स भनेको। सो यस्तै नै हो, हल्का लङ फर्मेट कहिलेकाहीँ तपाईँलाई 4-5 महिनाको सोधिन सक्छ, 5-6 महिनाको सोधिन सक्छ। ओके, सो त्यस्तो कुरा हुन्छ। हामीले सबै क्वेसन गर्छौँ नै। अब प्र्याक्टिस क्वेसन तपाईँले गर्नुहुन्छ। प्र्याक्टिस क्वेसन के के गर्ने, यहीँ गर्ने। प्र्याक्टिस क्वेसन होमवर्क गर्नुहुन्छ भनेपछि सेल्फ यो के अरे सेल्फ टेस्ट क्वेसनबाट स्टार्ट गर्छौँ। यहीँ गर्नुहुन्छ भने यो तपाईँको धेरै मन्थको सोधेको छ। कहिलेकाहीँ use the following framework to prepare the cash budget भनेर भनेको छ। The figures has been extracted from the function budget होइन। तपाईँलाई यो धेरै मन्थको सोधेको छ। सो त्यही भएर यो तपाईँले एकचोटि प्र्याक्टिस गर्नु सजिलो छ, त्यस्तो गाह्रो चाहिँ छैन होइन। सो यो होमवर्क गर्नुहोस्, यदि भएन भने हामीले पक्कै पनि गर्छौँ होइन, कतै बुझेन भने तपाईँले सोध्नु होला, पक्कै पनि गर्छौँ। त्यसपछि सेल्फ टेस्ट क्वेसनबाट जाम अब है। के गर्ने प्र्याक्टिस क्वेसन यही क्लासमै गर्ने गरौँ? ओके ठिक छ, एकचोटि क्वेसन पढ्नुहोस् तपाईँहरूले, क्लासमै गरौँ ल है। क्वेसन पढ्नुहोस् एकचोटि।
सो सबै क्वेसन भइ नै हाल्छ, किन छोड्ने होइन? क्वेसन सक्यो भने चाहिँ भन्नु होला ल। भयो? ओके, ल यतातिर हेर्नुहोस्, म बुझाउँछु। सो यहाँ हेर्नुहोस्, practice question 2 cash budget होइन। You are presented with the budgeted data shown in the table below, ठिक छ। For the period November 2000 XN to June 2000 X2, नोभेम्बरदेखि जुनसम्म, नेक्स्ट इयरको जुनसम्म तपाईँलाई दिएको छ। सो नोभेम्बर टु जुन दिएको छ। It has been extracted from other functional budget that has been prepared होइन। अदर फङ्सनल बजेटबाट जति कुराहरू छ त्यो सबै यहाँ तपाईँलाई दिएको छ। You are also told the following: sales are 40% cash, 60% credit. यो कुरा होइन, सेल्स भनेको 40% तपाईँले त्यो मन्थको क्यासमा गर्नुहुन्छ र त्यसपछि 60% भनेको क्रेडिटमा गर्नुहुन्छ। र त्यसपछि क्रेडिटको कुरा कसरी आउँछ त? Credit customer pay 2 months after the month of sales भनेर भनेको छ। यदि जनवरीमा जुन सेल्स तपाईँले क्रेडिटमा गर्नुभएको छ त्यसको पैसा भनेको कहिले आउँछ? मार्चमा आउँछ, 2 महिना पछि आउँछ होइन। 1 महिना पछि भनेको भए फेब्रुअरीमा आउँथ्यो, 2 महिना पछि भनेको मार्चमा। अब कतिजनाले कसरी सोध्छ भनेपछि 2 मन्थ पछि भनेको छ भनेपछि जनवरीको तपाईँको 2 मन्थ भनेको फेब्रुअरी, मार्च, मार्च पछि अप्रिलमा आउनु पर्ने होइन, त्यसरी होइन होइन। नेक्स्ट मन्थ या 1 महिना पछि भनेको छ भने फेब्रुअरीमा आउँछ, 2 महिना पछि भनेको मार्चमा। सो त्यो कन्फ्युजन चाहिँ नराख्ने। कतिजनालाई त्यो कन्फ्युजन हुन्छ, मैले हेरेको अनुसार उता बिबिएस एमबिएसमा गराउँदा पनि त्यही कन्फ्युजन हुने, यता गराउँदा पनि होइन कहिलेकाहीँ त्यो कन्फ्युजन। सो त्यस्तो कन्फ्युजन कहिले पनि नराख्ने है। 2 मन्थ पछि भनेको छ भनेपछि जुन मन्थ हामीले त्यो सेल्स गरिरहेको छौँ त्यो मन्थ एउटा भयो, त्यसपछि नेक्स्ट मन्थ भनेको अर्को भयो, त्यसपछि हामीले पाउँछौँ। ओके, सो त्यो भइहाल्यो है। यदि सेम मन्थ भयो भने सेमै मन्थ होइन, त्यही मन्थ इन्क्लुड गर्छौँ नि त सेल्स गरेको मन्थ भनेको। सो त्यस्तो, so sales are 40% cash, 60% of credit भनेको credit customer pay 2 month after the month of sales भनेपछि 2 महिनापछि, ठिक छ। अब purchase are paid for the month in the following the purchase transactions भनेर भनेको छ। सो जुन मन्थमा तपाईँले पर्चेज गर्नुहुन्छ त्यसको नेक्स्ट मन्थ, फलोइङ मन्थमा, फलोइङ मन्थ भनेको next month. So purchase are paid for in the month following the purchase transaction. In the month following the purchase transaction भनेको जुन मन्थमा तपाईँले पर्चेज गर्नुहुन्छ, जुन मन्थमा पर्चेजको ट्रान्जेक्सन गर्नुहुन्छ त्यसको फलोइङ मन्थमा भनेपछि त्यसको नेक्स्ट मन्थमा। जनवरीको पर्चेज फेब्रुअरीमा पेमेन्ट गर्छौँ। ओके, जनवरीमा पर्चेज गरेको छौँ त्यसको पेमेन्ट भनेको फेब्रुअरीमा, त्यसरी। त्यसपछि C number, 75% of wages are paid in the current month and 25% in the following month. वेजेसको कुरा, जति पनि वेजेस तपाईँको इन्कर्ड हुन्छ त्यसको 75% सेम मन्थमा पेमेन्ट गर्नुहुन्छ, 25% भनेको नेक्स्ट मन्थमा है। So 75% wages in the current month, 25% in the following month, ठिक छ। त्यसपछि overheads are paid in the month after they are incurred होइन। ओभरहेड्स भनेको जुन मन्थमा इन्कर्ड हुन्छ त्यसको नेक्स्ट मन्थमा तपाईँले पेमेन्ट गर्नुहुन्छ। So overhead paid in the next month after the incurred, ठिक छ, ठिक छ। त्यसै the overhead figures included monthly depreciation of rupees 2 lakh है। सो यो पनि तपाईँले सबै ओभरहेडबाट 2-2 लाख भनेको घटाउनुपर्छ। किन? किनकि तपाईँको इन्क्लुड भएको छ, यहाँ भनेको इन्क्लुड भएको छ। सो त्यही भएर सबैबाट तपाईँले घटाउनुपर्छ ओभरहेड एक्सपेन्सेसबाट। त्यसपछि dividend are paid 3 months after they are declared by the board of the directors. Dividend भनेको जुन महिनामा डिक्लेयर हुन्छ त्यसको 3 महिनापछि पेमेन्ट हुन्छ, ठिक छ यो कुरा पनि। So dividend are paid 3 months after they are declared. त्यसपछि तपाईँको capital expenditure is paid for 2 months after it is incurred भनेर भनेको छ। क्यापिटल एक्सपेन्डिचर भनेको लङ टर्मको लागि हामीले जुन एक्सपेन्डिचर गर्छौँ क्यापिटल सामानहरू किन्नको लागि होइन, कुनै पनि तपाईँको मसिनरी किन्नको लागि, कुनै प्लान्ट किन्नको लागि। सो क्यापिटल एक्सपेन्डिचर भनेको कुनै नन करेन्ट एसेट्स किन्नको लागि या त्यस्तो कुनै एक्सपेन्डिचर होइन। So capital expenditure is paid for 2 month after it is incurred. जुन महिनामा इन्कर्ड हुन्छ त्यसको 2 महिनापछि तपाईँले पेमेन्ट गर्नुहुन्छ। सो यो कुरा पनि भयो, paid for 2 months after it is incurred. त्यसपछि the opening cash balance rupees 1,500,000 छ, यो पनि ठिक छ। ओपनिङ क्यास ब्यालेन्स 1,500,000 छ, ठिक छ। त्यसपछि the figures below has been extracted from functional budget for the period. त्यसपछि all the figures shown in the table are in rupees a thousand छ है, इन थाउजन्ड छ यो सबै। भनेपछि यो सबै रुपिज भनेको थाउजन्ड्समा छ, जति पनि छ नि यो 8,000 भनेको यो 8 मिलियन हो। सो त्यसरी बुझ्ने है। सो सेल्स गरेको छ नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च सबैको दिएको छ, पर्चेस दिएको छ, सबैको वेजेस दिएको छ, सबैको ओभरहेड दिएको छ हैन। यहाँ हामीलाई छुट्टै पर्चेस दिइहालेको छ है, यहाँ हामीलाई छुट्टै पर्चेस दिएको छ भनेपछि यसमा तपाईँको मार्जिन दिएर पर्चेस छुट्टै क्यालकुलेसन गर्नु छैन, मार्जिन पनि दिएको छैन छुट्टै, सिधै पर्चेस दिएको छ हैन, सिधै टोटल पर्चेस कति गरेको छ भनेर दिएको छ भनेपछि त्यो झमेला चाहिँ भएन, वर्किङ नोट बनाउनु परेन। त्यसपछि वेजेस पनि दिएको छ, ओभरहेड पनि दिएको छ, डिभिडेन्ड्स पनि दिएको छ हैन। सो डिभिडेन्ड भनेको यो डिक्लेयर गरेको डिभिडेन्ड हो है, यो भनेको तपाईँको डिक्लेयर गरेको डिभिडेन्ड हो, पेमेन्ट गरेको डिभिडेन्ड होइन। क्यापिटल एक्सपेन्डिचर भनेको इन्कर्ड गरेको क्यापिटल एक्सपेन्डिचर हो, पेमेन्ट गरेको हो त? पेमेन्ट गरेको हो कि डिक्लेयर गरेको हो? जुन महिनामा यो डिसेम्बरमा यो डिभिडेन्ड भनेको 2 मिलियन दिएको छ, यो भनेको तपाईँको डिक्लेयर गरेको भनेपछि पेमेन्ट कहिले गर्ने त? डिसेम्बरमा डिक्लेयर गरेको छ भनेपछि डिसेम्बरमा डिक्लेयर गरेको छ भनेपछि पेमेन्ट कहिले गर्ने? यहाँ हेर्नुहोस् है, dividends are paid 3 months after they are declared, 3 months after they are declared भनेपछि डिभिडेन्ड डिक्लेयर गरेको छ भनेपछि तपाईँको 3 मन्थ आफ्टर भनेपछि डिक्लेयर जुन मन्थमा गरिएको हुन्छ तपाईँको इन्कम स्टेटमेन्टमा सेम मन्थमा आउनु पर्यो। सो त्यही भएर यो डिसेम्बरमा आउँदैछ। अब 3 मन्थ पछि भनेपछि 1 महिना, 2 महिना, 3 महिना कहाँ पुग्यो त? मार्चमा पुग्यो हो कि होइन? सो त्यही भएर तपाईँको मार्चमा पेमेन्ट हुन्छ। ओके, सो त्यो कुरा हो। त्यसपछि क्यापिटल एक्सपेन्डिचर भनेको कहिले छ त? Capital expenditure paid 2 month after it is incurred भनेपछि यो क्यापिटल एक्सपेन्डिचर जनवरीमा कुनै क्यापिटल एक्सपेन्डिचर गरेको होला, कुनै प्लान्ट किनेको होला, कुनै मसिनरी किनेको होला। सो यो पेमेन्ट भनेको 1 महिना 2 महिना पछि भनेपछि मार्चमा यो पेमेन्ट हुन्छ र यो अप्रिलमा गरेको छ भनेपछि मे र जुनमा पेमेन्ट हुन्छ अर्को पेमेन्ट भनेको। ओके, कुरा ठिक छ? ओके, सो त्यति हो कुरा भनेको, बाँकी कुरा हामीले गर्दै गरौँ। Use the following framework to prepare the cash budget भनेर भन्दैछ। सो हैन, कहिलेदेखि कहिलेसम्म बनाउनु छ भनेर हामीले दिएको छैन हैन। It has been started from other functional budget. So कहिलेदेखि कहिलेसम्म बनाउनु छ हामीलाई दिएको छैन भनेपछि हामीले जनवरीबाट बनाउँछौँ है। जनवरीबाट किन बनाउँछौँ भनेपछि तपाईँको यो पेमेन्ट पनि आइहाल्छ हैन। जस्तै सेल्सको के भनेको 40% in cash, 60% credit, credit customer paid 2 month after 3 month, 2 month after the month of sales भनेपछि यसको पनि तपाईँको जनवरीमा आउँछ नि त हैन। 1 मन्थ र 2 मन्थ भनेको तपाईँको 60% क्रेडिटमा जुन सेल्स गरेको छ त्यो तपाईँको जनवरी। सो जनवरीबाट पेमेन्ट त्यो बनाऊँ है, हामीले यहाँ दिएको छैन तर जनवरीबाट बेसिकली बन्नुपर्ने हो। So preparation of cash budget, preparation of cash budget. यहाँ तपाईँको हल्का नेम सानो लिइहाल्छु है। जनवरी फेब्रुअरी जुनसम्म छ भनेपछि 6 महिना भयो होइन। एक अलिक भाङ्गो टिङ्गो भयो, एक दुई तिन चार, ओहो यो अलि धेरै ठुलो भयो जस्तो, सानो सानो बनाउनु पर्छ। दुई तिन 4, 5, 6। ओके, होइन, हल्का बक्सहरू ठुलो सानो भयो, ठिक छ। सो पार्टिकुलर्स यता जनवरी, फेब्रुअरी, मार्च, अप्रेल, मे, जुन है। सो रिसिप्ट भनेको तपाईँको क्यास रिसिप्ट भनेको तपाईँको जनवरीको कति आउँछ त? 40% क्यासमा आउँछ होइन। So 40% of same month sales र 60% of previous 2 month sale. Okay, so तपाईँले सबै कुरा बुझिहाल्नु। 40% भनेको सेम मन्थ सेल्सको र 60% भनेको नेक्स्ट 2 मन्थ सेल्सको। ओके, सो त्यसपछि तपाईँको 40% सेम मन्थ सेल्सको कति भयो त? सेम मन्थ सेल्स भनेको जनवरीको 40% 11,000, यो सबै रुपिस भनेको थाउजन्डमा छ, त्यो पनि लेखिदिउँ। फिगर्स are in thousand होइन, सबै फिगर्स भनेको थाउजन्डमा छ। सो तपाईँको 40% सेम मन्थ सेल्स भनेको तपाईँको जनवरीको 11,000को 40% भनेको 4,400, 4,400। ओके, 4,400। र यसको 40% भनेको नेक्स्ट 2 मन्थ, त्यो पनि हामीले सँगै क्यालकुलेट गरिदिउँ। 11,000को 40% भनेको 4,400 र बाँकीको 60% भनेको नेक्स्ट 2 मन्थमा पाउँछ भनेपछि मार्चमा कति पाउँछ हामीले? यसैको सँगै क्यालकुलेट गरिदिउँ, सो सजिलो हुन्छ। 11,000को 60% कति आउँछ? ए 60% 11,000को 6,600 भनेपछि 6,600 भनेको हामीले मार्चमा पाउने हो 6,600 होइन, त्यो पनि सँगै क्यालकुलेट गरिदिउँ। यसो गरेर के हुन्छ त तपाईँको क्यालकुलेसन अलि फास्ट हुन्छ हो कि इक्जाममा। सो त्यो कुरा हो। त्यसपछि हामीले पहिला सबै करेन्ट मन्थको गरेर त्यसपछि यो दुईटा मन्थको निकालिदिउँला। ओके, सो फेब्रुअरीको निकालौँ है। फेब्रुअरीको 13,000को सेल छ भनेपछि 40% 5,200 भइहाल्यो। ओके, 5,200। बाँकीको 60% 7,800। ओके, 7,800 भनेको यतातिर हामीले पाउँछौँ 2 महिनापछि होइन, 7,800। त्यसै गरी मार्चको 40%, मार्चको 14,000को 40% भनेको 5,600, 5,600। त्यसपछि मेमा कति पाउँछौँ 60% भनेको 14,000को 60% 14,000को 8,400, 8,400। त्यसै गरी अप्रिलको हामीले 15,000, 15,000को 40% 6,000, बाँकी तपाईँको यता 9,000 पाइहाल्छौँ, ठिक छ। त्यसपछि बाँकी मे र जुनको तपाईँको 40-40% मात्र निकाल्नु पर्यो। सो मे र जुनको यदि ब्यालेन्स सिट बनाउन भनेको छ भनेपछि तपाईँको यसको पनि जुन बाँकी छ त्यसको पनि तपाईँले के गर्नुहुन्छ त रिसिभेबलमा राख्नुहुन्छ। ओके, यिनीहरूको 60%मा, मे र जुनको 60%। सो मेको र जुनको 40%, 16,000को 40% कति भयो त? 16,000को 40% भनेको 6,400, 6,400। त्यसपछि 18,000को 40%, 18,000को 40%, 18,000को 7,200, 7,200। ओके, त्यसपछि यता 60% प्रिभियस 2 मन्थको निकालौँ होइन। डिसेम्बरको 60% भनेको कति हुन्छ? डिसेम्बरमा 8,000को सेल्स गरेको छ, यसको 60% भनेको कति भयो? 8,000को 60% 4,800, 4800 हामीले नोभेम्बरको जनवरीमा पाउँछौँ र डिसेम्बरको 60% भनेको 6000 भनेको 10,000को 60% 6000 भनेको हामीले जनवरीमा पाउँछौँ। ओके, सो सबै भइहाल्यो तपाईँको। यस, अब टोटल तपाईँको क्यास रिसिप्ट कति भएको छ त्यो सबै तपाईँले जोडिदिनुहोस् है। टोटल क्यास रिसिप्ट कति भएको छ, total cash receipt, total cash receipt भनेको तपाईँको यस 4000 4 800 9200 भयो, 9200। र त्यसपछि 6 5 11, 11,200 होइन, 5 र 6 11, 11 12,200। क्यालकुलेसन चाहिँ हेर्नु होला, म अलि चाँडो चाँडो गर्दैछु। ओके, 13,800, 14,800। ओके, मभन्दा पनि चाँडो तपाईँहरूले गर्नुहुन्छ। 13,800, 14,800, त्यसपछि 16,200। ओके, धेरै राम्रो, 16,200। ओके, सो सबै टोटल क्यास रिसिप्ट हाम्रो आयो। अब पेमेन्टको निकालौँ होइन, अरू कुनै क्यास रिसिप्ट छ त? अरू कुनै क्यास रिसिप्ट त छैन। त्यसपछि पेमेन्टको निकालौँ। पेमेन्ट भनेको पर्चेजको लागि होइन, हामीलाई सिधै यो पर्चेजहरू दिएको छ भनेपछि सिधै निकाल्न मिल्छ, वर्किङ नोट त गर्नु परेन। सो पर्चेजको पेमेन्ट हामीले कहिले गर्छौँ? Purchase are paid for the month following the purchase transaction भनेपछि जनवरीबाट कुन पेमेन्ट हुन्छ त? डिसेम्बरको पर्चेज भनेको जनवरीमा पेमेन्ट हुन्छ, एक एक महिनापछि हो कि होइन? यस, सो त्यही भएर सिधै हामीले राखिदिउँ ल। पर्चेजको पेमेन्ट भनेको तपाईँको डिसेम्बरदेखि 6000, 8000, 9000, 6000, 8000, 9000, त्यसपछि 6000, 8000, 9000, 11,000, 13,000, 14,000, 11,000, 13,000, 14,000, त्यो भइहाल्यो पर्चेज भनेको होइन। त्यसपछि तपाईँको वेजेस होइन, वेजेस दिएको छ। सो वेजेस कहिले पेमेन्ट गर्छ त? 75% of wages are paid in the current month and 25% in the following month भनेपछि करेन्ट मन्थ र फलोइङ मन्थ। फलोइङ मन्थ भनेको के हो त? तपाईँको डिसेम्बरको पनि जनवरीमा आउँछ होइन। सो त्यही भएर 75% भनेको सेम मन्थ, 75, ओहो, 75% भनेको सेम मन्थ र 25% भनेको फलोइङ मन्थ भनेपछि वेजेसको पनि दुईटा हामीले बनाउनु पर्छ। Wages of same month 75% wages of same month र 25% wages of previous month हैन। भनेपछि वेजेसको पनि तपाईँले निकाल्नुहोस् दुइटै, यो सेम मन्थको पहिला निकालिहालौँ हैन। सेम मन्थको र प्रिभियस सेम मन्थको तपाईँले निकाल्दाखेरि भइहाल्छ। जनवरीबाट स्टार्ट गर्नु या डिसेम्बरको जोडी नै दिउँ, एउटा त छ। सो डिसेम्बरको 25% भनेको कति छ? 1200को 25% भनेको 1200को 25% 300 हैन, 300 भनेपछि यो 300 भनेको हामीले यहाँ पेमेन्ट गर्छौँ जनवरीमा, बाँकी त्यसपछि अब निकालौँ जनवरीबाट है। सो जनवरीमा कति भएको छ वेजेस भनेको 1600, 1600 भनेको 1200 र 400 भयो हैन, 1200 र 400, 75% र 25% हैन, 1200 र 400। त्यसपछि तपाईँको फेब्रुअरीमा 2000 भएको छ। सो 2000को 75 1500 र 500 हैन, 1500 र 500, 1500 र 500। त्यसै गरी तपाईँको 2400 छ। सो 2400को निकाल्नुहोस् त कति हुन्छ, 2400को कति हुन्छ? 6 4 जा 24 हैन, भनेपछि 6 3 जा 18, 1800 र 600 भयो, 1800 र 600 हैन, 1800 र 600, 1800। क्यालकुलेसन मिस्टेक भयो भने भन्नु होला है। त्यसपछि तपाईँको 2300 छ, यो त तपाईँले जोड्नुपर्छ। ए यो 2800 हो कि कति हो? 2800 नै हो हैन। सो 2800को तपाईँको 2100 र 700 भयो, 2100 र 700।
त्यसपछि तपाईँको 3200, 3200 भनेको 8 8 4 जा 32, होइन? सो 2400 र यस 2400 र 800, 2400 र 800। र त्यसपछि तपाईँको 3600 छ भनेपछि यसको कति भयो? 36को 2700 र 900 हो, 2700 र 900, ठिक छ। सो 2700, 900 त आएन, 2700 आयो, 2700, होइन? सो वेजेसको पनि भयो। ल, त्यसपछि ओभरहेडको कुरा गरेको छ। ओभरहेडमा सबैको तपाईँको डेप्रिसिएसन इन्क्लुडेड छ, होइन? Overhead are paid in the month after they are incurred, एक महिना पछि पेमेन्ट हुन्छ। So the overhead figures include monthly depreciation 2 lakh. So यो भनेको तपाईँको दुई दुई लाख भनेको इन्क्लुडेड छ भनेपछि ओभरहेड भनेको यहाँ 12 लाख छ, यो भनेको तपाईँको थाउजन्डमा छ नि त। सो 12 लाख भनेको यहाँ 10 लाख भयो, यहाँ पनि 12 लाख छ भनेपछि 10 लाख भनेपछि डिसेम्बरको जनवरीमा पेमेन्ट हुन्छ, आफ्टर the month भनेको छ। Overhead are paid in the month after they are incurred, होइन? एक महिनापछि पेमेन्ट हुन्छ भनेपछि डिसेम्बरदेखि जनवरीबाट पेमेन्ट हुन थाल्छ डिसेम्बरको, होइन? सो त्यही भएर ओभरहेडको कुरा गरौँ। Overhead excluding depreciation. Depreciation है भनेपछि डिसेम्बरको ओभरहेड भनेको 1200 छ भनेपछि 1200को 1000 भयो, 200 घटिहाल्यो। त्यसपछि जनवरीको ओभरहेड 1700 छ भनेपछि 1500 भयो, फेब्रुअरीमा पेमेन्ट हुने। त्यसपछि 1700 छ, फेरि 1500 पेमेन्ट हुने। त्यसपछि तपाईँको 1700 छ फेरि, होइन, फेरि 1500 पेमेन्ट हुन्छ। त्यसपछि तपाईँको 2200 छ भनेपछि 2000 पेमेन्ट हुन्छ। त्यसपछि तपाईँको 2200 छ, फेरि 2000 पेमेन्ट हुन्छ। त्यो हो, होइन? ओभरहेडको पनि भयो, दुई दुई सय घटाइदिएँ मैले यतिकै है। त्यसपछि तपाईँको डिभिडेन्ड, डिभिडेन्ड भनेको डिसेम्बरमा दिएको छ भनेपछि यो 3 महिनापछि भनेको छ। Dividend are paid 3 months after they are declared भनेर भनेको छ। सो डिभिडेन्ड भनेको 3 महिनापछि, डिसेम्बरमा डिक्लेयर भएको छ, इन्कम स्टेटमेन्टको डिसेम्बरमै आउँछ। सो त्यसपछि जनवरी, फेब्रुअरी, मार्चमा पेमेन्ट गर्छ 2000 भनेपछि डिभिडेन्ड भनेको कति डिक्लेयर गरेको छ? तपाईँको 2000 डिक्लेयर गरेको छ भनेपछि मार्चमा गइहाल्छ 2000। ओके, यिनीहरूमा आएन। त्यसपछि तपाईँको क्यापिटल एक्सपेन्डिचर, क्यापिटल एक्सपेन्डिचर कहिले पेमेन्ट गर्छ अरे? Capital expenditure paid for 2 month after it is incurred, 2 महिनापछि भनेपछि यहाँ तपाईँको जनवरीमा इन्कर्ड भएको छ भनेपछि फेब्रुअरी र मार्च, मार्चमा जान्छ 3000 क्यापिटल एक्सपेन्डिचर, क्यापिटल एक्सपेन्डिचर तपाईँको मार्चमा गइहाल्यो 3000, होइन? त्यसपछि फेरि अप्रिलमा गरेको छ भनेपछि मे र जुन, जुनमा गयो 4000, जुनमा तपाईँको 4000 गयो। यति नै पेमेन्ट छ कि अरू केही छ? कुरा त यति नै दिएको छ, अरू त केही छैन जस्तो छ। अरू केही छ त? यति हो, होइन? सो त्यसपछि टोटल पेमेन्ट गरौँ, टोटल पेमेन्टको निकालिदिउँ। टोटल पेमेन्ट, टोटल पेमेन्ट भनेको तपाईँको 6000, 1 7000, 7000, 8000, 8500 भयो, होइन? 8500, 11400, यस 8500, 11400, तपाईँको 17,600, 17,600, त्यसपछि 15,200, 15,200, त्यसपछि तपाईँको 18,100, 18,100, त्यस्तै 23,500 छ, 23,500। ओके, धन्यवाद, 23,500 है। त्यसपछि payment, receipt minus payment, receipt minus payment, less payment, रिसिप्ट लेस पेमेन्ट भनेको 9200 माइनस 8200 भनेको त यो त प्लसमै आयो, होइन? सो कति भयो? ए, 17,800 हो। कहाँ छ 17,800? ओके, यो 17,800, ठिक छ। अब ओके, रिसिप्ट लेस पेमेन्ट भनेको कति कति आयो? 700 प्लसमा 700, त्यसपछि यता पनि तपाईँको यता त माइनसमा हुन्छ, माइनस 200, होइन? माइनस 200, त्यसपछि माइनस 5600, 5600 माइनसमा, त्यसपछि तपाईँको माइनस 1400, 1400 माइनसमा, त्यसपछि 3300, 3300 माइनसमा, त्यसपछि तपाईँको 7300, 7300 माइनसमा। ओके, सो ओपनिङ ब्यालेन्स कति छ? ओपनिङ ब्यालेन्स भनेको सुरुमा कति थियो तपाईँको? ओपनिङ क्यास ब्यालेन्स भनेको 1,500,000 छ भनेपछि 1500, होइन? सो 1500 यहाँ जोडेपछि तपाईँको क्लोजिङ ब्यालेन्स पनि आइहाल्छ, त्यो पनि निकालिदिउँ ल। एकैछिन अलि बढाइदिउँ यसलाई, धन्न हटेछ भन्नुहोस् न, यसमा एक्स्ट्रा थप्नु परेन। होइन? सो तपाईँको क्लोजिङ ब्यालेन्स कति आयो त? क्लोजिङ ब्यालेन्स भनेको 15 र 7 भनेको 22, 2200। सो यहाँ यसको क्लोजिङ ब्यालेन्स भनेको नेक्स्ट मन्थको ओपनिङ ब्यालेन्स हुन्छ। सो तपाईँको 22, 2200 भनेपछि यहाँ क्लोजिङ भनेको 2000 आयो, होइन? त्यसो भए 2000 भनेको यसको ओपनिङ भनेपछि यहाँ यसको क्लोजिङ अब माइनसमा आउन थाल्यो होला, 3600। ओके, सो 3600, त्यसपछि 3600 यसको ओपनिङ भनेपछि 5000, 5000, त्यसपछि 5000 भनेको माइनस 5000 यसको ओपनिङ भनेपछि 8300 होला, होइन? माइनस, त्यसपछि 8300 यसको ओपनिङ। ओहो, रेडै रेडमा छ त, 15,600, 15,600, यति हो तपाईँको है। सकि गयो। यसको वर्किङ नोट पनि परेन, होइन? सजिलो थियो, सो वर्किङ नोट पनि बनाउनु परेन, सबै डाइरेक्टली नै दिएको थियो, सो सकिहाल्यो। कुरा क्लियर छ सबै? सजिलो छ यो त प्र्याक्टिस क्वेसन त। यस, ओके, भोलिदेखि चाहिँ हामीले सेल्फ टेस्ट क्वेसन र तपाईँको क्वेसन ब्याङ्कको क्वेसनहरू गर्छौँ है त। आजको लागि यति नै त्यसो भए है। हस्, have an amazing day, see you tomorrow, bye bye. Okay, you too have a nice day.